नेपाली कंग्रेसले पार्टीलाई तल्लो तहदेखि बलियो बनाउनका लागि देशैभरि जरा अभियान सञ्चालन गरेको छ। सोही अनुसार कांग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 स्याङ्जाले पार्टीको जरा अभियान 2083 तथा क्रियाशील सदस्यता अद्यावधिक कार्यक्रमलाई प्रभावकारी र व्यवस्थित बनाएको छ। जसअनुसार जिल्लाका 45 वटै वडामा प्रतिनिधि खटाएको छ। अभियानलाई वडा तहसम्म प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि विभिन्न संयोजक र सदस्यहरूको नामावली पनि सार्वजनिक गर्दै जिम्मेवारी तोकिएको छ। क्षेत्रीय कार्य समितिले वालिङ नगरपालिका, गलेङ नगरपालिका, चापाकोट नगरपालिका, भिरकोट नगरपालिका तथा कालीगण्डकी गाउँपालिकाका वडाहरूमा प्रतिनिधि खटाएर अभियानलाई तीव्रता दिएको जनाएको छ। पार्टी संगठनलाई तल्लो तहसम्म मजबुत बनाउने र पुराना सदस्यहरूको अद्यावधि गर्ने तथा नयाँ सदस्यहरूलाई समेट्ने उद्देश्य सहित अभियान सञ्चालन गरिएको बताएको छ। नेपाली कांग्रेस केन्द्रीय सदस्यता व्यवस्थापन समितिको निर्णय अनुसार क्रियाशील सदस्यता वितरण, छुट नवीकरण तथा अद्यावधिको काम 2083 जेठ 21 गतेदेखि अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने व्यवस्था गरिएको छ। पार्टीले डिजिटल माध्यमबाट समेत सदस्यता अद्यावधि गर्ने व्यवस्था मिलाएको र आवश्यक सहजीकरणका लागि विभिन्न सहायता नम्बरहरू समेत सञ्चालनमा ल्याएको जनाएको छ। निर्धारित समयभित्र सदस्यता अद्यावधिक नगर्ने तथा एनसीआईटी प्राप्त नगर्ने सदस्यहरू 15औं महाधिवेशनको प्रक्रियामा सहभागी हुन नपाउने व्यवस्था रहेको समेत पार्टीले स्पष्ट पारेको छ। यसैबीच अभियानलाई सफल बनाउन सम्बन्धित प्रतिनिधिहरूलाई आवश्यक पत्राचार गरिसकिएको जानकारी दिँदै पालिका सभापति, वडा सभापति तथा पार्टीका सम्पूर्ण जिम्मेवार व्यक्तिहरूलाई प्रतिनिधिको रूपमा समन्वय गरेर अभियानलाई प्रभावकारी रूपमा सम्पन्न गर्न अनुरोध।
हामी नेपाली कांग्रेसको 15औं महाधिवेशनको संघारमा छौँ र केन्द्रीय कार्य समितिको परिपत्र अनुसार जरा अभियान सञ्चालन भइरहेको छ र कार्यक्रमलाई थप मजबुत बनाउनको लागि, 15औं महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि क्रियाशील सदस्यता अद्यावधिक गर्न जेठ 21 गतेसम्म मिति तय गरिएको छ, जसका लागि नेपाली कांग्रेस स्याङ्जा क्षेत्र नम्बर 2 ले 45वटै वडामा 90 जना प्रतिनिधिज्यूहरूलाई खटाइसकेको छ र प्रतिनिधिज्यूहरूलाई पाँचवटै पालिकाका सभापतिहरू, 45वटै वडाका वडा सभापतिहरू, पार्टीका विभिन्न पदीय जिम्मेवारीमा रहनुभएका वा नरहनुभएका सबैसँग समन्वय गरी प्रत्येक वडाका साथीहरूलाई क्रियाशील सदस्यता अद्यावधिक गर्न प्रोत्साहन गर्ने।
निर्धारित समय सीमाभित्र सबै प्रक्रिया पूरा गरी पार्टी संगठनलाई थप सुदृढ बनाउने लक्ष्यका साथ अभियान सञ्चालन गरिएको क्षेत्रीय सचिव दीपक रेग्मीले बताउनु भएको छ। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।